गोलेले भनेर हुन्छ या चामलिङले भनेर हुन्छ? उनीहरूले त उनीहरूको राजनीति चम्काउनुको लागि सिक्किमको मान्छे डराउँछ। यो पनि बडा अचम्म छ फेरि। किन डराउँछ भन्दा दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ। अरे दार्जिलिङमा प्रशस्त छ, बरु सिक्किमको दार्जिलिङ आउनु सक्छ। हाम्रो जति रेभिन्यू चिया बगानबाट उठ्छ, हाम्रो जुन रेभिन्यू सिन्कोनाबाट उठ्छ, हाम्रो जति कम्ती मान्छे छ, माने मान्छे बेसी नै होला सिक्किमभन्दा, तर ह्युमन रिसोर्समा त सिक्किम धनी छ हामीभन्दा। सिक्किममा धेरै डाक्टर छन्, धेरै इन्जिनियर छन्, कोही त स्कुलमा टिचर पनि गर्दैछन् अरे इन्जिनियरिङको काम नपाएर। हाम्रो त्यहाँ त छैन नि डाक्टर र इन्जिनियरहरू, कोटामा पढ्नै त पाउँदैनन्। यदि केन्द्र सरकारले चाह्यो भने सिक्किमको केही लाग्दैन। घटेर घटेर हाम्रो त कहाँ पुग्यो, हामी त प्राइमेरी भन्दा पनि तल झऱ्यौँ। यो हो नि हाम्रो खास पतनको कुरा। आज हामीले सोच्नुपर्ने, लु मानिलिउँ दार्जिलिङलाई के ठिक हुन्छ, छैटौँ अनुसूची नै सोचौँ। लु छैटौँ अनुसूची सोच्ने हो भने विभिन्न राजनीतिक दलहरू एक ठाउँ जम्मा भएर हाम्रो लागि के बेस्ट हुन्छ एउटा मागौँ, राजनीति त्यसको बादमा गरौँ। विभिन्न दल एक ठाउँ भेला भएर छैटौँ अनुसूची मागौँ, यो संशोधन सहित मागौँ भनेर चर्चा गर्नुपर्ने होइन। त्यो हुँदैन भने लु अटोनोमी मागौँ, अटोनोमी दिँदैन, 244A regional autonomy जुन चाहिँ आनन्द पाठकले उठाएको थियो त्यो पनि हुँदैन। लु त्यसो भए कङ्ग्रेसले भनेको युनियन टेरिटोरी एकपल्ट ट्राई गरौँ सबैजना मिलेर एउटै मागमा, यो कङ्ग्रेसको माग होइन, दार्जिलिङ कालिम्पोङको माग हो भनेर गरौँ, त्यो पनि हुँदैन। त्यसो मर्जरको कुरा गरौँ सिक्किमसँग, अनि सिक्किमले केही पनि गर्नु सक्दैन। यदि केन्द्र सरकारले चाह्यो भने सिक्किमको केही लाग्दैन। यो त छोग्यालले त 1948मा त्यति बेला सुप्रिम कोर्टको लयर हिदायतुल्ला मार्फत केस फाइल गरेको छ दार्जिलिङ फर्काइ मागेर। यो त हिदायतुल्लालाई लगत्तै पछाडि इन्डियाको भाइस प्रेसिडेन्ट बनाएर लग्यो, किनभने त्यो केस अगाडि नबढोस् भन्ने चाहन्थ्यो भारत सरकार। त्यति बेला सिक्किम अलग थियो। अब सिक्किम जब देशको एउटा अङ्ग भइसकेपछि दार्जिलिङ जुन चाहिँ सिक्किमले नै did of ग्रान्टद्वारा दिएको हो, अनि त्यो did of grant गरेर दिँदाखेरि यहाँको बासिन्दाहरू हाम्रै पुर्खाहरू थिए। अनि आज कसरी सिक्किमले भन्नु सक्छ? आज गोलेले भनेर हुन्छ या चामलिङले भनेर हुन्छ? उनीहरूले त उनीहरूको राजनीति चम्काउनुको लागि सिक्किमको मान्छे डराउँछ। यो पनि बडा अचम्म छ फेरि। किन डराउँछ भन्दा दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ। अरे दार्जिलिङमा प्रशस्त छ, बरु सिक्किमको दार्जिलिङ आउनु सक्छ। हाम्रो जति रेभिन्यू चिया बगानबाट उठ्छ, हाम्रो जुन रेभिन्यू सिन्कोनाबाट उठ्छ, हाम्रो जति कम्ती मान्छे छ, माने मान्छे बेसी नै होला सिक्किमभन्दा, तर ह्युमन रिसोर्समा त सिक्किम धनी छ हामीभन्दा। सिक्किममा धेरै डाक्टर छन्, धेरै इन्जिनियर छन्, कोही त स्कुलमा टिचर पनि गर्दैछन् अरे इन्जिनियरिङको काम नपाएर। हाम्रो त्यहाँ त छैन नि डाक्टर र इन्जिनियरहरू, कोटामा पढ्नै त पाउँदैनन्। दुई चारजनाले अलिअलि निक्लेका छन्, सिक्किममा त जहाँसुकै छ। अरे सिक्किमले त उल्टा काम पाउँछ दार्जिलिङमा। दार्जिलिङलाई त आफ्नै प्रशस्त छ, कुनै दिन दार्जिलिङ सिक्किम तरेर जाँदैन। त्यहाँ चर्चा गरौँ न, सिक्किम पनि आएर बसोस्। तिमीहरूको 32 छ, तिमीहरू 40 जना बनाऊ एमपी एमएलए, हाम्रो 3 जना छौँ, हामी 3 जनालाई 10 जना बनाउँछौँ। अनि 10 जनाले कहिले पनि 40लाई जित्नु सक्ने होइन। सधैँभरि तिमीहरूकै चिफ मिनिस्टर, क्यापिटल सधैँभरि तिमीहरूको। यसो के अरे गोलेलाई घुम्न आउनु मन पर्यो भने दार्जिलिङमा बरु उसले एउटा के अरे समर प्यालेस बनाओस्, त्यहाँ आएर उसले बेला बेलामा मिटिङ गरोस्, उसलाई त झन् मजा आउँछ नि। अरे यो घट्नुमा चाहिँ मजा मान्ने कस्तो जात हो? इलाका बढाउनुको लागि ज्यान दिनेहरू छन् अरू राजनीतिज्ञहरू, हाम्रोहरू बढ्छ कि भनेर तर्सेर रातभरि पखाला चलेर बिमार हुनेहरू छन् हाम्रा राजनेताहरू। अन्त यिनीहरू राजनेताहरू नै हुन् कि यिनीहरू सेल्फ सिकरहरू हुन्, स्वार्थी तत्त्वहरू हुन् नि? होइन भने दार्जिलिङ पस्ने साथ सिक्किम के हुन्छ भने सिक्किमले एउटा रेल भेट्टाउँछ, रेलको लाइन आफ्नो पर्छ, एउटा हवाई अड्डा भेट्टाउँछ, मेडिकल कलेज भेट्टाउँछ, बाई रोड कन्ट्याक्ट हुन्छ उसको, ऊ ल्यान्डलक्ड हुँदैन। आज दार्जिलिङले एउटा बन्द गरिदियोस् त सिक्किममा हाहाकार हुन्छ, किनभने त्यही बाटो भएर जानु पर्यो। अनि यो आफूलाई सजिलो हुने र भावी पिँढीसम्मले आशीर्वाद दिने खालको कदम हुने थियो सिक्किम दार्जिलिङको मर्जर। यो मात्रै एउटा एकदमै सुइटेबल के अरे मेरो विचारमा चाहिँ माग हो दार्जिलिङको लागि। अनि सिक्किमले मान्दैन भन्ने कुरा पनि कता कता चर्चा उठ्छ, सिक्किमले त जुलुस निकालिहाल्छ विरोधमा, तर सिक्किमको जुलुसले के हुन्छ? जम्मू कश्मीरलाई राज्यदेखि घटाएर युनियन टेरिटोरी बनाइदियो, कसैलाई मन परेको थिएन जम्मू कश्मीरकोहरूलाई। सुन्यो केन्द्र सरकारले? सुनेन त। भने आज सिक्किमलाई त्यो गर्नु सक्दैन? अनि दार्जिलिङ त्यहाँ जाँदाखेरि एउटा ठुलो इलाका भएको एउटा सलिड स्टेबल एउटा स्टेट बनिन्छ सिक्किम।